जय मसीह मेरो प्रियहरू, स्वागत छ त हामीलाई तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि आजको वचनको टपिक छ तपाईँको दुःखको घडीमा तपाईँलाई सहायता गर्नुहुने परमेश्वर। आमेन। एउटा कुरा के छ भन्दा मेरो प्रियहरू, तपाईँ जब दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ नि, तपाईँलाई सहायता गर्ने परमेश्वर हुन्छ। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, किनभने प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। किनभने तपाईँले जब सुसमाचार परमेश्वरको सुनाउनुहुन्छ, ब्लेसिङ तपाईँको लागि हुनेछ। आमेन। त्यही कारण आउनुहोस् वचनतिर जानेछौँ। आज मैले तपाईँलाई भनिसकेँ, तपाईँको दुःखको घडीमा तपाईँलाई सहायता गर्नुहुने परमेश्वर। भजनसङ्ग्रहको पुस्तक 32 अध्यायको 6 पद जब हामी पढ्छौँ, तब त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, तेरो दुःख कष्टको, तँलाई दुःख कष्टले अथवा ओर्लिएको भेलले तँलाई केही पनि गर्न सक्ने छैन भन्नुहुन्छ परमेश्वरले। यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। कुनै पनि दुःख, कुनै पनि कष्ट उहाँले हाम्रो जीवनमा नआओस् भनेर चाहनुहुन्छ मेरो प्रियहरू। आज धेरै जस्तो विश्वासीको जीवनमा के हुन्छ भन्दा परमेश्वरमाथि भरोसा गर्छन्, परमेश्वरमाथि भरोसा गरिसके पछाडि उनीहरूको सोच अलिकति के हुन्छ भन्दा अलिकति दुःख कष्ट यसो केही आयो भने उनीहरूको विश्वास चाहिँ डगमगाउन थाल्छ। उनीहरू चाहिँ परमेश्वरबाट अलिकति अलग हुन थाल्छन् अनि सोच्न थाल्छन्, ओहो आज म क्रिस्चियन भएको नि 25 वर्ष भयो यार, के भएको यस्तो, के भएर जहाँ हताल्छु त्यहीँ बेकार भइरहेछ, मेरो व्यापार व्यवसाय पनि भइरहेको छैन। अलिकति के दुःख कष्ट आयो नि त्यहाँबाट उनीहरू चाहिँ हल्लिने। तर रियल कुरा भन्नुपर्दा मेरो प्रियहरू, हामी हल्लिने विश्वासी होइन, तर परमप्रभुमा भरोसा गरेर उहाँमा अगाडि बढ्ने विश्वासी हामी हुनुपर्छ। हाम्रो परमेश्वर चाहिँ वास्तवमा जिउँदो हुनुहुन्छ अनि उहाँले तपाईँलाई दुःखमा पर्न दिन्न, म ओर्लिएको भेलबाट म तँलाई बचाउँछु भन्नुभएको छ। ओर्लिएको भेलले तँलाई मार्छ भन्नुभएको छैन। ओर्लिएको भेलबाट म तँलाई बचाउनेछु, त्यसले तँलाई केही पनि गर्न सक्ने छैन, दुःख कष्टले तँलाई केही पनि गर्न सक्ने छैन भन्नुभयो। तर हामी शैतानको कुरामाथि विश्वास गरेर शैतानले देखाएको बाटोमा हिँडिरहेको हुन्छौँ। अनि त्यो कारणले परमेश्वरले तपाईँको जीवनमा चाहिँ कतिपटक चाहिँ कामहरू गरिदिनुहुन्न, रोकिदिनुहुन्छ। ल जाऊ जाऊ, तिमी धेरै बाठो भयौ, जाऊ भनेर। तर हाम्रो दुःखको घडीमा उहाँ हामीसँग हुनुहुन्छ। हामीलाई उहाँले कहिले पनि छोड्नुहुन्न, किनभने भजनसङ्ग्रह 91 अध्यायमा पनि उहाँले भन्नुहुन्छ, दुःखको घडीमा म तँसँग हुनेछु। आमेन। पछि जब हामीलाई दुःख पर्छ, कष्ट पर्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई निकाल्न खोज्नुहुन्छ, उहाँले हामीलाई बढाउन खोज्दै हुनुहुन्छ, हामीलाई उहाँले चाहिँ त्यो कुराबाट बाहिर निकालेर आफ्नो महिमा अनुसार डोराउन खोज्दै हुनुहुन्छ मेरो प्रियहरू। अनि हामी उहाँको कुरामा भरोसा गरेर जब हामी अगाडि बढ्छौँ नि, त्यो दुःख, त्यो कष्ट, त्यो समस्या, त्यो कुनै चिजले पनि तपाईँलाई अठाउन सक्दैन। उहाँले क्लियर गर्नु, ओर्लेको भेलले पनि तपाईँलाई केही गर्न सक्दैन। उहाँले सिधा त्यो ओर्लेको भेल तपाईँ समस्या हो वास्तवमा, त्यसले तपाईँलाई आएर अठाउने, बगाउने, तपाईँलाई मार्ने, तपाईँलाई चाहिँ डुबाएर मार्न सक्ने एउटा ऊ हुन्छ त्यसमा, तर त्यसले तपाईँलाई छुन सक्दैन अरे। एकजना व्यक्ति थियो, अचानक अब बाढ आएछ। बाढ आएपछि के भन्दा उसलाई बगाउँदा बगाउँदा त एउटा उसको घर त जम्मै अब गयो, भत्कियो होइन। अब उसलाई बगाउँदा बगाउँदा ढुङ्गामा समातेर अड्किएछ। अनि त्यहाँबाट भनेछ, परमेश्वर मलाई बचाउनुहोस्, बचाउनुहोस्, प्लिज प्लिज प्लिज। अनि परमेश्वरले पनि ठिक छ म तँलाई बचाउँछु भनेर त्यो पानी अब खासै बढेको थिएन होइन, लगभग तपाईँको कम्मरसम्म मात्रै थियो। कम्मरसम्म मात्र हुँदाखेरि केही व्यक्तिहरू आएर डोरो फालेर ल आइज छिटो आइज छिटो आइज, ल डोरो समातेर आइज, हामी तँलाई तान्छौँ भने अरे। टाइट, मलाई परमेश्वरले बचाउनु छ, जा तिमीहरू यहाँबाट भने अरे। अनि त्यसपछि तिनीहरू त्यहाँबाट गए अरे। गर्दा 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 यस्तो भयो कि त्यो पानी त लगभग घाँटीसम्म आइसक्यो अरे। प्रभु मलाई बचाउनु न, किन हो प्रभु भन्दा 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 फेरि एउटा चाहिँ डुङ्गा आएछ। डुङ्गा आएर ल आऊ आऊ छिटो माथि चढ, आऊ छिटो आऊ छिटो छिटो, तिमीले बचाउन आएको छिटो आऊ भन्दा, ए तिमीहरू मलाई बचाउनु पर्दैन, जाऊ, मेरो परमेश्वरले मलाई बचाउनु छ, निस्क्यो यहाँबाट जाऊ भनेर कराएर पठाइदिएछ। पानी झन् माथि आयो, उसको नाका नाकमा भेटाउनलाई उसलाई गाह्रो भयो। अनि माथिबाट हेलिकप्टर आएछ। हेलिकप्टर आबाट हेलिकप्टरबाट सिँढी फालिदिए, आऊ ल चढ छिटो छिटो त्यो माथि आऊ छिटो छिटो चढ। अनि त्यसले भन्छ, जाऊ, मलाई तिमीहरूको कुनै मद्दतको हेल्प मलाई चाहिएको छैन, मलाई मेरो परमेश्वरले बचाउनु छ, जाऊ यहाँबाट भनेर त्यसलाई पनि थर्काएर पठाइदिएछ। पछि पानी हुतुत्त बढेर आएर तर बगाएर लग्यो, टाउको त्यसको ननातासा ढुङ्गामा ठोकियो, त्यो मऱ्यो। मरिसके पछाडि त्यसको आत्मा चाहिँ माथि गएछ। अनि उसले भनेछ, परमेश्वर तपाईँले मलाई बचाउन किन आउनु भएन? म यहाँ त्यत्रो त्यत्रो के अरे पानीमा डुब्दा पनि तपाईँलाई वास्ता भएन? मलाई बचाउन नआउने तपाईँ? म तपाईँमा यत्रो भरोसा गरेर तपाईँले किन नआउनुको मलाई बचाउन? म त बचाउन आउनुहुन्छ भन्दै बस्दैहरूको तपाईँ आउनु भएन भनेर भनेछ। अनि प्रभुले भन्नुहुन्छ, ओए मूर्ख, मैले तँलाई बचाउनको लागि पहिला मानिसहरू पठाएँ, त तिनीहरूसँग मानिनस्। ल ठिकै छ त नि, मेरो छोरालाई अब डुङ्गामा म गर्छु भने डुङ्गा पठाएँ, तिनीहरूमाथि पनि त चढिनस्। फेरि ठिक छ, मेरो छोरालाई म स्पेसली बचाउँछु भनेर मैले हेलिकप्टर पठाएँ, हेलिकप्टर पठाउँदा पनि त मानेनस्। अनि त मूर्खलाई मैले के गरेँ ल भन्, होइन त मूर्खलाई मैले के गरेँ भन् भनेर परमेश्वरले भन्नुभयो अरे। अनि बल्ल बुद्धि आउँछ, ए त्यस्तो कुरो हत्तेरिका है। परमेश्वरले ओर्लिएको भेलबाट भन्न खोजेको त्यो बाढबाट त्यसलाई बचाउनको लागि कति परमेश्वरले गर्नुभयो। तर उसले चाहिँ मान्छेले गरेको हुँदैन हुँदैन, मलाई परमेश्वर आउनुपर्छ भन्ने खालको कुरा गर्यो। त्यो मूर्खताको कारणले ऊ मऱ्यो। आज धेरै जस्तो त्यही हुन्छ, परमेश्वरले डिभाइन हेल्पर्स तपाईँको लाइफमा पठाउनुहुन्छ। तपाईँ दुःखको घडीमा हुँदा, तपाईँ समस्यामा हुँदा परमेश्वरले कोही डिभाइन हेल्पर्स पठाइदिन्छ। जस्तै मानिलिनु तपाईँ एकदमै अब पैसाको तपाईँलाई खाँचो छ, कसैले तपाईँलाई पैसा दिइरहेको छैन, तर एउटा डिभाइन हेल्पर्स परमेश्वरले पठाउनुहुन्छ। भन्नुहुन्छ तपाईँसँग जहिले छ तपाईँ दिन सक्नुहुन्छ, यदि छैन भने नदिँदा नि हुन्छ, लाउनुहोस् मेरो तर्फबाट भनेर ऊ दिएर गइरहेको हुन्छ मेरो प्रियहरू। त्यसरी परमेश्वरले डिभाइन हेल्पर, आ मलाई हुँदैन हुँदैन हुँदैन, त्यसरी तपाईँले मलाई दिएर हुँदैन, मलाई चाहिँ के अरे ऊ स्वर्गबाटै मेरो खातामा आउनुपर्छ, नत्र त्यस्ता खालको त वाहित कुरा चाहिँ हामी गर्नुहुन्न कतिपल्ट। किनभने परमेश्वरले जसरी परमेश्वरको इच्छा हुन्छ त्यसरी नै परमेश्वरले हेल्प गर्ने हो, त्यसरी नै परमेश्वरले दुःख कष्टबाट निकाल्ने हो हामीलाई। तर हामी फेरि आफ्नै सुरुमा भयो भने फेरि ए गर्ने ऊ गर्ने होइन, अब परमेश्वरको ऊ अनुसार नचल्ने भयो भने त्यहाँनिर अलिकति गाह्रो हुन्छ मेरो प्रिय। त्यही भएर मैले भन्न खोजेको तपाईँलाई यहाँनिर हामी परमप्रभुमा भरोसा गरौँ। दुःख कष्टको बेलामा उहाँले हामीलाई सम्हाल्नुहुनेछ। दुःख कष्टको बेला हामीलाई कसरी निकाल्ने उहाँलाई थाहा क्लियरली उहाँले गर्नुहुन्छ। हामी किन फोकटमा टेन्सन लिएर ल प्रभु भनेर हामी चाहिँ उ गरेर, उहाँ ओर्लिएको भेलदेखि पनि बचाउने परमेश्वर हुनुहुन्छ क्या। आमेन। तपाईँलाई माया गर्ने परमेश्वर, तपाईँलाई प्रेम गर्ने परमेश्वर, तपाईँको जीवनलाई बदल्ने, तपाईँको जीवनलाई अति नै उचाइमा लाने परमेश्वर उहाँ हुनुहुन्छ क्या। हालेलुया। उहाँमा भरोसा गर्नु पर्यो। त्यो कारणले दुःख होस् कष्ट होस् टेन्सन नलिनुहोस्। ओर्लिएको भेलले पनि तपाईँलाई केही गर्न सक्दैन। भजनसङ्ग्रह 32 अध्यायको 6 पदमा क्लियर लेखेको कुरा हो यो। तपाईँ यसमा विश्वास गरेर परमेश्वरमा अगाडि बढ्ने काम गर्न पर्यो क्या है। तपाईँको घटी कमीमा परमेश्वर हुनुहुन्छ, तपाईँको कमजोरीमा परमेश्वर हुनुहुन्छ, त्यसमा तपाईँलाई टेन्सन लिनु पर्दैन। तर तपाईँ दुःखको घडीमा कोही छैन भने तपाईँ चिन्ता मान्नु पर्दैन, किनभने दुःखको घडीमा तपाईँलाई सम्हाल्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ दुःख कष्ट आयो भने त मातिनु पर्दैन, because the God is with you क्या। हालेलुया। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँलाई थाहा छ होला। अनि तपाईँ बिहान 10 बजे शनिबारको दिन आउन सक्नुहुन्छ, बुधबार पनि हुन्छ। तपाईँलाई आउने इच्छा छ भने बिहान साढे कति बजे हुन्छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ है त्यो कुरा। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँहरूमध्ये कोही यदि चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। आफ्नो दशांश अथवा आफ्नो भेटी पठाएर तपाईँले सहायता गर्न सक्नुहुन्छ। दशांशमा हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नु, आफ्नो बिमारी भएको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु सर्वशक्तिमान परमेश्वर, अनि प्रार्थना गर्छु तपाईँ महान सर्वशक्तिमान हुनुहुन्छ पिता। जसजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु पिता, त्यहाँको बिमारी निस्केर जाओ, छोड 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 छोड, बिमारी छोडो छोडो छोडो, जाओ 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 जाओ, रागाना राखाना सकराबा, फायर फायर फायर, पवित्र आत्माको आगोले डढिजा डढिजा डढिजा, बिमारी हाल्ने दुष्ट आत्माहरू डढिजा, दुष्ट आत्माहरू निस्किचाल, भाग येशूको नाममा, समस्या हाल्ने दुष्ट आत्मा भाग, डढिजा पवित्र आत्माको आगोले, फायरले जा, गेट आउट, निस्की, तिम्रो कुनै अधिकार छैन, छोड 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 छोड, चल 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 चल, भाग येशू मसीहको सामर्थ्य नाममा, भाग येशू मसीहको सामर्थ्य नाममा, जाओ नासरत येशू मसीहको सामर्थ्य नाममा चङ्गाई बोल्छु, छुटकारा बोल्छु, बन्धनहरू तोडियोस् मेरो परमेश्वर राइट now. हो मेरो प्रभु, एक एकलाई चङ्गाई दिनुहोस्, एक एकलाई छुटकारा दिनुहोस्। हो अन्धोपनको बिमारी, आँखाको समस्यामा भाग येशूको नाममा, बहिरोपनको बिमारी भाग येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, एपेन्डिक्सको समस्या भाग, ओ पिनासको समस्या भाग येशू मसीह नासरीको नाउँमा, पत्थरीका बिमारीहरू जाओ येशूको नाउँमा, पाइल्स बिमारीहरू जाओ येशूको नाउँमा, छातीको समस्या छोड चाल भाग येशूको नाममा, मुटुको समस्या छोड चाल भाग येशूको नाममा, घाँटीको समस्या निस्कि निस्कि निस्कि, घाँटीको समस्या निस्कि चाल भाग येशूको नाममा, घाँटीमा भएको समस्या, टन्सिलको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु राइट now, माइग्रेनको बिमारी, कपाल झर्ने समस्या, टाउको दुख्ने समस्या जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा छोड भाग, दाँत दुख्ने समस्या चल छोड भाग येशूको नाममा, किडनीले काम गरिरहेको छैन, काम गर्न सुरु होस् येशूको नाममा, फोक्सोको इन्फेक्सन भाग येशूको नाममा, ओ राइट now दम बढ्ने बिमारी भाग येशूको नाममा, महिनावारी हुँदा पेट दुख्ने, गुप्ताङ्गमा भएको बिमारीहरू भाग येशूको नाममा, सब बिमारीहरू जाओ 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 जाओ, निस्की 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 निस्की, हातगोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, रिगाला रमन्दन कन्न सकल रब बब मन्दन सुतुल रबो, हात हो सबै बिमारीहरू जाओ जाओ जाओ, नसाका ओ कमजोरीहरू चल छोड छोड छोड, हो नसाहरूले काम गर्न सुरु होस्, खप्टेको नसा, च्यापेको नसा, खुली जा आज, फ्री येशूको नाममा। भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। प्यारालाइसिस बिमारी भक येशूको नाममा। व्हिलचेयरमा भएका उठेर हिँड्न सकुन् येशूको नाममा। बेडमा भएका उठेर हिँड्न सकुन् येशू मसीह नासरीको नाउँमा। ओ देश विदेश जाने भिजा लागोस्, Canada, Europe, gulf country, Canada, जुन प्रति कन्ट्रीको लागि एप्लाई गरेका छन्, राइट now visa खुलोस्, ब्लेस येशू मसीह नासरीको नाममा। भिजा आओस्, जान सकुन्, द्वारहरू खुलोस्। रेगो रोखो नगो नसको नमो रिगाना नगना सकन रमन्दला सकल रमन्दुलो रोबो सोतलो नमन्दलो रोबो। आजै द्वार खुलोस्, द्वार खुलोस्, द्वार खुलोस्, द्वार खुलोस्, द्वार खुलोस्, द्वार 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 खुली जा द्वारहरू येशूको नाममा। फ्री, चङ्गाई, छुटकारा हुन सकोस् एक एकको प्रभु। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम, लाइसेन्सको काम बनोस्, ब्लेस येशूको नाममा। घर, जग्गा, जमिन, गाडी लिन खोजेको छन्, बेच्न खोजेका छन्, किन्न र बेच्न सकुन् प्रभु, ब्लेस गर्छु आज येशूको नाममा। आर्थिक सम्बन्धी भएका समस्यामा जाओ, फँसेको पैसा चारैतिर आओस् मेरो प्रभु, ऋणहरू क्लियर होस्। ओ गरिबीको श्रापहरू तोडियोस् येशू मसीहको सामर्थ्य नाममा। गरिबीको श्रापहरू तोडियोस् येशू मसीहको सामर्थ्य नाममा। बन्धनहरूलाई म तोड्दछु आज यिनीहरूको जीवनबाट, श्रापहरूलाई तोड्दछु येशूको नाममा। व्यापार, व्यवसाय, बिजनेस चलिरहेको छैन, चल्न सुरु होस् येशू मसीहको सामर्थ्य नाममा, चल्न सुरु होस् येशू मसीहको सामर्थ्य नाममा। अन्धकारका शक्तिहरू जम्मै भस्म भएर जाउन् येशू मसीहको सामर्थ्य नाममा। प्रभु तपाईँको काम होस्, चङ्गाई होस्, छुटकारा होस्, बन्धन तोडियोस्, बन्धन तोडियोस्, शैतानका युक्ति अनि योजनाहरू भस्म भएर जाउन् येशू मसीहको सामर्थ्य नाममा। रेगा ल रमन्द न सकन ल रमन्द नगुलिरिया मखन सकल रबा रेगा डा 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 मन्द नग नग ल ग ल ल मन्दिलिया सुतल रब। फ्री, फायरले जा, फायरले जा, फायरले जा, out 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 out, निस्कि निस्कि छोड चल भक येशू मसीहको सामर्थ्य नाममा। जबहरूको लागि एप्लाई गर्छन्, ब्लेस गर्छु जबले, प्रमोसन हो जबमा, स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाममा। हो मेरो प्रभु, हरेक द्वारहरू खोल्नुहोस्। जति पनि नसामा छन्, गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने, फट गन्दी आत्मा डढिजा पवित्र आत्माको आगोले, फायर आउट यीशुको नाममा। गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू, गर्भमा भएका बच्चाहरूलाई सुरक्षित गर्छौँ, नर्मल डेलिभरी होस्। गुप्त अङ्गमा भएको बिमारी फक यीशुको नाममा। महिनावारी हुँदा पेट दुख्ने, सेतो पानी बढी बग्ने, ब्लिडिङहरू बढी हुने, रगत बढी बग्ने, फक। ढाड दुख्ने बिमारी फक यीशुको नाममा। क्यान्सर बिमारी जाओ यीशु नासरीको नाममा। एचआइभी बिमारी जाओ यीशु नासरीको नाममा। एड्स बिमारी जाओ यीशु नासरीको नाममा। ओ राइट now पेट सम्बन्धी जुन जुन समस्या छ, ग्यास्ट्रिकको प्रब्लमदेखि सबै फक येशू मसीह नासरीको नाउँमा। पित्त थैलीमा भएका समस्या जाओ यीशुको नाममा। पाठेघरमा भएको समस्या जाओ यीशुको नाममा। ओ राखा न रगदा रबा नखल्ला सकन रमन्दो रो खोरो मोसो कतो रोबो। प्रार्थना गर्छु प्रभु, यसै समय बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, झैझगडा खत्तम होस्। ओ छोराछोरीहरू अटेरीपन छ, भक। रिस घमण्ड डाहको आत्मा भक, व्यभिचारको आत्मा भक येशूको नाममा। अपरेसन क्यान्सल गर्छु यिनीहरूको जीवनमा प्रभु। सहायता, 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 सहायता गर्नुहोस्। ओ प्रभु, जतिजना मुद्दा मामलामा फसिरहेका छन्, विजय हुन सकुन् मुद्दा मामला येशू मसीहको सामर्थ्य नाममा, विजय भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। प्रभु, हरेक द्वारहरू खोल्नुहोस् मेरो पिता, झुटो केसबाट निकाल्नुहोस्। ओ आशिषित गर्नुहोस् प्रभु, ब्लेस गर्छु एक एकलाई मेरो परमेश्वर। धन्यवाद, धन्यवाद। छुँदै हुनुहुन्छ, एक एकको जीवनलाई बनाउँदै हुनुहुन्छ मेरो पिता। ओ तपाईँ अचम्मका काम गर्ने परमेश्वर हुनुहुन्छ। डिप्रेसनको बिमारी, एङ्जाइटी बिमारी फक येशूको नाममा। मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारी फक येशूको नाममा। पागलपन्थीको आत्मा जाओ, हर बिमारी फिनिस येशूको नाममा। धन्यवाद प्रभु, एक एकलाई चङ्गाई छुटकारा दिनुभयो, समस्याको पहाडहरूलाई ढलाउनु भयो, आशिषित गर्नुभयो, एक एकलाई चङ्गाई र छुटकारा दिनुभयो मेरो पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस् अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई सेभ गरेर तपाईँ चाहिँ आफ्नो दशांश अथवा भेटी पठाउने इच्छा छ भने, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ चर्चमा आउन सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला, फोन गर्नु, वाट्सएपमा भोइस पठाउँदा हुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभु तपाईँ धेरै आशिष दिउन्। जय मसीह।